यो दमदार साथ बनाएको छ, मजाको पनि छ पऱ्यो भनेर। अब तकरिबन यहाँ माछा पनि फ्राई गर्दैछु। अब यो चाहिँ रेडी हुन लाग्यो यसरी। त अब यहाँ के भन्छ क्यारेटहरू कुकुम्बरहरू पनि रेडी भएको छ है। खाना त यस्तो खतरा भएको छ माछा कि पकाएको, कुकम्यान चाहिँ म नै बन्नु पर्यो आज। यहाँ प्राउनहरू यस्तो सबै बनाएँ। आज चाहिँ यसो फ्यामिली ग्यादरिङ नै भएछ है भेना। लु ए मेरो छोरी पनि छ यता। फिस फ्राई बनाइरहेको छु म आज। यहाँ फिस फ्राई बनाउनको लागि एकदम यो दमदार साथ बनाएको छ, मजाको छ भने। अब यसलाई चाहिँ यहाँ फ्राई गर्दैछु, अरू पनि छ। अब आज चाहिँ किचनमा पुरा काम गर्नु पर्यो र आज माछा मजाले फ्राई गरेर खानु पर्यो भनेर। अब तकरिबन यहाँ माछा पनि फ्राई गर्दैछु। अब यो चाहिँ रेडी हुन लाग्यो यसरी। त अब आजको यो माछा फ्राई चाहिँ यसरी बनाएर मजाले खाने भनेर तयारीमा छु है। अब यो माछा चाहिँ कस्तो हुन्छ सबैजनाले यसो हेरिदिनु होला। भिडियो आज चाहिँ पुरा कुक घरमा यसरी कति धेरै चाहिँ कुक बनेको थिएन, तर पनि आज चाहिँ टक्क यसो फुर्सदको समयमा खाना पकाउनु पर्यो माछा।
है
यसरी माछा तयार हुँदैछ है, केही समय लाग्छ।
खोकी लाग्यो।
यसको यस्तो स्ट्यान्डर्ड गरी मजाले पकाएर खाने।
माछा पाकेछ माछा।
माछा पकाउँदैछु, मामाले माछा पकाउँदैछु, माछा माछा। ए कहाँ गएको अघि मामाले बोलाएको होइन, किन आउनु भएको?
बा मामाले बोलाउनु भयो
अघि मामाले बोलाएको होइन उता आउँदाखेरि?
अनि त्यहाँ पुगेछ त, अनि लिएर आउनु पर्थ्यो नि।
अहिले होइन कि बिहान?
ए बिहान ए
ग्लोरी र म जाँदाखेरि।
ए अँ अँ
माछा स्पेसल भन्दैछ सबैजनाले, यसरी कसरी पकाउँदो रहेछ हेर्नु होला।
चिकन पाकिसक्यो अघि नै।
अनि चिकन पाकिसक्यो हाम्रो, रेडी भइसक्यो।
बच्चाहरूलाई चिकन,
बच्चाहरूलाई चिकन, नानीहरूले, हाम्रो चाहिँ यो स्पेसल आज।
अझ नानीहरूलाई चिकन पाकिसक्यो, बुढाहरूको लागि।
मेरो भान्जा यता। माछा रेडी रेडी हुनु लाग्यो। आज चाहिँ यता पुरा कुकमा व्यस्त छु। अब केही समयपछि सबै रेडी हुन्छ। अब यहाँ यसरी माछा अझै पनि फ्राई गरिरहेको छु भने यहाँ अलिकति रेडी बनाउँदैछु। अब यहाँ यसरी सबै के भन्छ यो आइटमहरू आज छुट्टीको दिनमा मजाले पकाएर खाने हो स्वादिष्टसँग। अब घरको यसो बसाइमा कुक यहाँ पनि पाकिसकेको छ चिकन टक्क। यो अहिले यहाँ यसो यहाँ के भन्छ क्यारेटहरू कुकुम्बरहरू पनि रेडी भएको छ है। यसरी अब रेडी हुँदा हुँदा बनाएर सबै तयार गरेर खानु पर्ला। छुट्टीको सदुपयोग हुन्छ कि भने के होइन। आजको चाहिँ किचनमा पुरा यो पनि अघि नै लिएको थियो, काट्यो कति कति बनाउन चाहिँ बाँकी छ। आज यस्तो तरिकाले बनाएर खानु पऱ्यो भनेर गर्दैछु, ट्राई गर्दैछु। खाना त यस्तो खतरा भएको छ माछा कि पकाएको, कुकम्यान चाहिँ म नै बन्नु पर्यो आज। यहाँ प्राउनहरू यस्तो सबै बनाएँ। आज चाहिँ यसो फ्यामिली ग्यादरिङ नै भएछ है भेना। लु ए मेरो छोरी पनि छ यता। हामी सबैजनाले आज घरमा ग्यादरिङ गरेर मजाले खाना खाने भयो।
खाऊ खाऊ छोरा खाऊ, खाऊ।
सुरु सबैले खाने। छोरी खाना मिठो भयो माछा
कम है, फकट निकाल्नु।
कि छैन? सम्भा भाइ, चन्दा दादा आएछ, फुपा आयो, फुपू आयो, मम्मा आउनुभयो, अनि यहाँ बाबा है, हामी सबैजना।
बाहिर गएर खानु पर्ने। अलि राम्रो है।
And mommy.
Mummy खै उतैतिर खाँदै हुनुहुन्छ कि के गर्नुहुन्छ, आउनु भएन।
And with the mama.
त्यसलाई त दियो, कस्तो के लाग्यो मैले छोरालाई।
सम्भव तिमी खाना एकदम चपाएर खाने गर है।
La.
है,
Hello.
आएको न
एकदम खाना चपाएर खाने गर।
आधी आधी खाएको है। यो माछा चाहिँ राम्रो चपाउ ल छोरा, तारा पनि राखेको जस्तो छ।
प्राणे माम यहाँ हेर त, माया दिदी भाउजूले बिर्सेर ऊ त गएछ। ए के कान पिन्ने त
ए खाने बे ल ल यहाँ खानु
न क्या त माला गर्ने मम त माला कानिसिनु भयो
खाने दिनु पऱ्यो नि।
आऊ आऊ, म हालिदिन्छु।
बाबु, थाहा अलिकति मात्रै हालिदिनु। खाऊ न खाऊ।
यत्रो हालिदिउँ, यत्रो ल।
नलजाइकन खाऊ है।
खाऊ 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 न माम त के सानो मान्छेहरू पनि।
Mommy, नुन नि।
भोलि भोक लाग्छ, खाऊ।
तपाईँले के हाल्नु?
नुन।
नुन? ल म सुप ल्याउँछु ल तपाईँलाई।
सम्भवलाई।
ल भिडियो चाहिँ खतरा भएको छ आज आफैको बनाएर, त्यसै कारण सबैजनाले यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है। Bye bye.